जय नेपाल सर।
यिनीहरू त मोहरा मात्रै हो, मुख्य नायकले समात्नु पर्यो नि।
म चाँडै नै सबैलाई पक्राउ गर्नेछु सर। वाह, राम्रो समाचार आएछ। देशमा रोजगारी बढ्ने भएछ। ल
इन्सपेक्टर साहब, तपाईँले त्यो पत्रिका पढिसकेपछि हामीलाई दिन मिल्छ होला?
सोझा साझा मान्छेहरूलाई लटरी पर्यो भन्दै सामाजिक सञ्जालमा मेसेज पठाएर अर्काको पैसा ठगी गर्ने महाशयहरूलाई यो समाचार मन नपर्ला कि?
जस्तो सुकै ठगलाई पनि त आफ्नो देशको माया भइहाल्छ नि, होइन जगमग बहादुर?
हो डोरनाथ।
ल्याउ।
ल ए जगमग बहादुर, अब हामी हिरासतमा धेरै नबस्ने।
हो र, हामीले केही सामान्य ल्याएको छैनौँ, केले सुरु गर्ने?
ए यहाँ अर्को पनि जानकारी आएको छ, हेर नि यहाँ पढ्दै।
अपराधमा अरू संलग्न व्यक्तिहरूको सप्रमाण पोल खोलेर प्रहरीलाई अनुसन्धानमा सहयोग गरेमा सजायमा आधा समय छुट हुने रहेछ नि।
त्यसै भन्छु म,
कति अपराधहरूमा आधाभन्दा बढी नै सजाय छुट हुने रहेछ।
अनि त्यसै टोलाउँछु त म। अरू पनि छ होला, पढ्दै।
अब मुख्य कुरो हामीले आफ्नो संलग्नता स्वीकार्नु पर्ने रहेछ, सत्य तथ्य सबै बताउनु पर्ने रहेछ।
अब आफ्नै श्रीमतीलाई त सबै कुरो भनिहालियो, अब अदालतमा गएर श्रीमानलाई भन्न के गाह्रो भन्ने नि।
अब आफ्नो गर्लफ्रेन्डले पनि छोडिगयो, म पनि सबै स्वीकार गरिदिन्छु।
ए जगमग बहादुर, तिमी मेरो पोल खोलिदेऊ, म तिम्रो पोल खोलिदिन्छु, हामी दुवैजनाले स्वीकारेर भइहाल्यो नि।
हुन्छ हुन्छ, हाम्रो आधा जेल सजाय भोगेर मुक्तिनाथ गएर मुक्तिनाथको दर्शन गर्न जाने।
अब मुक्तिनाथ दर्शन गर्नलाई मुक्तिनाथ त जानुपर्छ नि।
ल्या, अब मुक्तिनाथको दर्शन गर्न मुक्तिनाथ नै जान नपर्ने उपाय छ के मसँग?
ए मुक्तिनाथ मुक्तिनाथ के उपाय? ए
त्यसरी कहाँ हुन्छ? तपाईहरूको कर्तुतमा को को संलग्न छ, कसको मिलोमतो छ, तपाईहरूले उनीहरूलाई समात्न सहयोग गर्नुभयो भने मात्र कानुनले तपाईहरूको सजायमा सहुलियत दिनेछ। बुझ्नुभयो?
बुझेँ बुझेँ बुझेँ। हुन्छ हजुर, हामी सहयोग गर्न तयार छौँ।
हुन्छ हुन्छ, हामी सहयोग गर्न तयार छौँ।
पक्का हो?
हो।
त्यसो भए यसो गर्नुहोस्, तपाईहरू पनि आफ्नो वकिलसँग सल्लाह गरेर एउटा निवेदन दिनुहोस्, म पनि सरकारी वकिलसँग सल्लाह गरेर त्यही अनुसारको अभियोग पत्र बनाउन प्रतिवेदन दिन्छु।
हुन्छ,
हुन्छ,
ल जाउँ मामाघर।
ठिकै छ नि त, यस्तै हो।
केही छैन दाइहरू, गल्ती भनेको मान्छेबाटै हुन्छ र मबाट पनि त गल्ती भयो। मैले केही कुरा नबुझिकन पैसा दिएँ, तर यहाँहरूकै कारणले गर्दाखेरि मैले मेरो पैसा पनि फिर्ता पाएँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले नयाँ जागिर पाएको छु, मलाई एकदम हतार छ। अहिले म गएँ है। हस् त, नमस्ते।
झन्डै देखेको है।
देखिसक्यो।
एक्सक्युज मी,
ए
तपाईहरू त मुक्तिनाथ जाने भने होइन र?
हामी मुक्तिनाथ नै त छौँ नि।
उहाँहरूले अपराधीहरू चिनाइदिएर सरकारलाई पीडितलाई र खास भन्ने हो भने समाजलाई नै सहयोग गर्नुभयो। उहाँहरूले आफ्नो सजाय पनि कम गर्न सफल हुनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।